हेलो साथीहरू, नमस्कार। Welcome छ हजुरहरूलाई मेरो युट्युब च्यानल कान्छी ब्लगमा। यो चाहिँ पार्ट 2 हो है। यो विशाल मेगा मार्टमा हामी गएको थियौँ नि त, अलिकति अघिल्लो भिडियोमा राखेको थिएँ भने यो चाहिँ फेरि अर्को पार्ट 2 बनाएको मैले, किनकि अलि लामो भएको थियो अनि त्यही भएर। यहाँ चाहिँ पुरा कपडाहरू छ, हेर्नुहोस्। कपडा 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 कपडा, कति किन्ने कपडा, बच्चाको कपडा, ठुलो मान्छेको कपडा, बुढो मान्छेको कपडा, हरेक मान्छेको, हरेक पशुको त भन्नु भएन भयो, हो नि अलि मिलेन हो, सबैको कपडा छ। अनि यतातिर यी भाँडाकुँडाहरू के के छन् के के छन् हेर्नुहोस्। यहाँ मैले चाहिँ भोइस हाल्नुको कारण एकदम म्युजिक बजिरहेको थियो, त्यही भएर हो। यहाँ आइरन पनि छ। यहाँबाट चाहिँ मेरो सुन्नुहोस् है हजुरहरूले के कस्तो छ त। किनिदिनु एउटा जुन राम्रो लाग्छ त्यही किनिदिनु न।
केमा लगाउने हो?
आइरन कपडामा लगाउने।
कस्तो कपडा छ तिमीसँग आइरन लगाउने?
यो कति कपडाहरू खुम्चेर कस्तो हुन्छ नयाँ नयाँ कपडा यार।
लैजाऊ न, लैजाऊ न आइरन कुन मन पर्छ?
अनि किनिदिनु न त एउटा, मलाई थाहा छैन यो।
यो विषयमा मलाई पनि थाहा छैन कसरी कुन चलाउँछ भन्ने कुरो। हो, टाउकोमा लगाउने आइरनको त अलिअलि थाहा छ।
बिच बिचमा मैले अब कट गर्दै आफ्नो भोइस राख्दै गर्नु परेछ। हेर्नु एकदम म्युजिक छ, अब कपिराइट आयो भने फेरि भस्सकै गाह्रो परिहाल्छ भनेर, आउँछ कि आउन त थाहा छैन, त्यही पनि अब रिस्क किन लिने भनेर मात्रै। यतातिर हेर्नु यहाँ चाहिँ गुडियाहरू छ। अनि मलाई ऊ त्यो गुडिया यस्तो मन पर्यो हेर्नु, देख्ने बित्तिकै ओहो नि, मैले चाहिँ नानीलाई लैदिनु पर्यो भनेर अनि हेरिरहेको छु। मलाई एकदम राम्रो लाग्यो कि यो देख्ने बित्तिकै हाम्रो सानै नानीको बहिनीको बहिनी हो है यो चाहिँ, मैले बहिनी लैदिनु लागेको छु। मलाई चाहिँ एकदम मन पर्यो अनि त्यही भएर किन्न लागेको। कस्तो लाग्यो हजुरहरूलाई यो गुडिया? ठ्याक्कै म जस्तै छैनन् र म जस्तै जस्तै लाग्यो हो मलाई नि। हो म नि यस्तै थिएँ जवानीमा, बच्चामा यस्तै थिएँ हौ साथीहरू। बोल्दा बोल्दा नि कस्तो हाँसो लाग्छ भने मलाई त। यहाँ हेर्नुहोस् न, यसको ओठ हेर न, यसको ओठ किन त्यस्तो छ त? कति राम्रो राम्रो गुडियाहरू छ। ओहो नि, मलाई चाहिँ खुब मनपर्छ गुडियाहरू, के गर्नु तर जति किनेर राख्ने ठाउँ छैन। यतातिर हेर्नु खेलाउनाहरू त्यस्तै छन्। यहाँ चाहिँ एकजना बच्चाले आफ्नो मम्मीलाई खुब दुःख दिइरहेको थिए। अनि यहाँ हेर्नु न कति राम्रो बाइक, यो बाइक हो नि, बाइक हो कि स्कुटी हो यो? बाइकै हो क्या। बच्चाहरूको, सबै बच्चाहरूको छ, खेलौनाहरू छ। यहाँ चाहिँ सबै चिज पाइन्छ है, खानेकुरादेखि लिएर हरेक चिजहरू पाइन्छ। तर यस्तो मलहरूमा आउने हो भने चाहिँ के लिने के लिने हुन्छ नि होइन, जे देख्यो त्यही लिन मन लाग्ने। मैले चाहिँ यहाँ यो पिर्का ल्याउनु पर्ने थियो एउटा, एउटा त थियो, अनि अझै दुईवटा गराऊँ भनेर यो चाहिँ अलिक ठुलो मध्येको किन्न लागेको। कलर रहेनछ, अप्सन दुईवटा मात्रै रहेछ, अनि त्यही भएर मैले चाहिँ यो लिएँ एउटा। अनि यतातिर टोक्रीहरू के के छन् के के छन् हेर्नुहोस्, पानीका बोतलहरू सबै छन्। अब मान्छेहरूको भिडियो ल्याउँदिनँ भने पनि अब आइहाल्छन्, क्याप्चर भइहाल्ने। हजुरले समाउनु न भनेको मैले किन समाउने हो गर्दै हुनुहुन्थ्यो। लास्टमा मैले बोकेर हिँडिरहेको छु हेर्नु। यतातिर चाहिँ फराबिनहरू के के छन् के के छन्, भाँडाकुँडाहरू पनि सबै छन् है। यार मेरो
चक्ला चक्ला के बेल्न? रोटी बेल्छ स्ल्याबमा चक्ला, तिमीले के गर्ने हो?
बेल्छु खुब,
ससपेन कति कति खाने?
हेर्नु न।
यो कतिको हो यो?
यहाँ चाहिँ राजाजीले यो चाय छान्ने किन्दै हुनुहुन्छ एउटा सिङ्गल लेयरवाला। दोकानमा चाहिन्छ नि त अलिअलि तेलहरू भयो भने छान्नलाई, त्यही भएर त्यसैको लागि लिनुभएको हो। यताहरू काँटा चम्मचहरू पनि कति राम्रो राम्रो छन्। अनि यहाँ कुचो हेर्नु न कस्तो स्टाइलको कुचो छ भन्नुहुन्छ भने यो कुचो त एउटा त हाम्रो गाउँघरमा पाइनु भइहाल्यो, अर्को चाहिँ प्लास्टिकको कुचो बनाएको छ क्या पुरै। त्यही छामिरहेको छु मैले फेरि कस्तो खाले रहेछ भनेर। देख्नु त मैले पहिला पनि देखेको थिएँ क्या, खासै ध्यान चाहिँ दिइनँ। मलाई चाहिँ फलामको तार भएको बुरुस चाहिएको थियो सफा गर्नको लागि, त्यो खोजिरहेको थिएँ तर भेटाइनँ त्यो चाहिँ मैले। अब अन्त कतै पाइएछ भने किन्नु पर्ला। यो चाहिँ ह्याङ्गरहरू, ह्याङ्गर त मैले लगेको थिएँ, चाहिएको थिएन मलाई। अनि यता फेरि यो ठुलो टोकरी दोकानको लागि हेर्दै हुनुहुन्छ। अझ योभन्दा पनि ठुलो हेर्दै हुनुहुन्थ्यो, ठुलो चाहिँ रहेनछ, अनि सबै यही साइजको रहेछ, सबै एउटै साइज हो भन्दै हुनुहुन्थ्यो। अनि दुईवटा तिनवटा निकालेर हेर्नुभयो, तर सबै एउटै भएको भएर एउटा मात्रै लैजानु भयो। यो चाहिँ चिल्ली पटेटोहरू, पटेटो राख्नको लागि, आलु छिलेर राख्नको लागि हो। अनि हेर्नु कति राम्रो राम्रो टोकरीहरू छन्।
यतातिर चाहिँ यो एउटा, यसमा पनि कलर अप्सन रहेनछ कि एउटा मात्रै रहेछ, अनि त्यही भएर एउटा मात्रै लिगेको। हेर्न सक्नुहुन्छ हजुरहरूले। यतातिर हामी चाहिँ अब लगभग लगभग फर्किन लागेको है, सामानहरू फर्किँदैछौँ। अनि फर्किने टाइममा चाहिँ नानीको कपडाहरू देखेँ मैले, अनि त्यहाँ यसो हेर्न पर्यो भनेर कपडाहरू, बच्चाको कपडाहरू के नानीलाई लैदिन पर्यो भनेर यसो हेर्छु अब भनेर त्यतातिर जाँदैछु म चाहिँ।
हेर्नु न साथीहरू, यिनले कपडा कसरी हेर्छन्। जसरी यिनले कपडा हेर्छन् नि, मैले बिहा गर्ने बेला यिनलाई यसरी हेरेको हुन्थेँ, यसरी पल्टाइ पल्टाइ हेरेको हुन्थेँ, दाँत अनुहार मुख नाक हेरेको हुन्थेँ भने नि सायद आज यस्तो हुन्थेन होला कि। तर यिनले कपडा पनि यसरी हेर्छन् कि, तर ठिकै छ, यिनीबाट नि म केही सिक्दैछु बिस्तारै बिस्तारै। ठिकै छ, जे होला राम्रै होला। होला नि जस्तो लाउँछु नि, दिजूले लैदिएको भनेपछि म खै हो नानी बिचारी, तिनलाई के एकछिन लाउनु, एकछिन लाउने, त्यहाँबाट निकाल्ने फाल्ने, त्यहाँबाट दुई चार दिनपछि फेरि भेटिन्छ, लाउने गर्छन्। लैदियो।
यति दुःख गरेर कपडा छाने छाने हेर्नु एउटा मन परेको थियो, त्यही पनि लास्टमा गएर त त्यो घोच्ने मध्येको परेछ कि पुरै शरीरमा चुभ्ने मध्येको कपडा परेछ। फेरि अर्को हेर्दैछु, यो पनि पिङ्क कलरको रहेछ, तर अलि ठुलो जस्तो लाग्यो। अनि खासै मन पनि कलर मन परेन खासै मलाई चाहिँ। अनि के गर्नु, कलर मन परेको भए त ठुलो भए पनि केही हुन्थेन होला। हुन त नाप्दैछु, अझ आफूले नापेर पनि के हुन्थ्यो होला र भरे म फेरि के अचम्मको मान्छे छु छन पनि। मान्छेको भिड हेर्नु न कति हुनुहुन्छ बच्चाको लाइनमा चाहिँ। तर ऊ पछाडिपट्टि चाहिँ थियो, तर त्यो अलि अर्कै टाइपको थियो कि। अनि यतातिर चाहिँ राजाले आफ्नो लागि टी सर्टहरू हेर्दै हुनुहुन्छ। टी सर्टहरू पनि राम्रा राम्रा थिए है। अनि हेरेको हामीले नि टी सर्ट पनि हामीले लिग्यौँ, अलिकति 2-3 जोड टी सर्ट लिग्यौँ छाँटेर हेरेर। मेरो राजालाई फेरि सित्तीमिती जस्तो मन लाग्यो त्यस्तै मन पर्दैन नि त, गाह्रो छ के गर्नु। यतातिर मैले चाहिँ सुरुवाल हेरिरहेको छु। सुरुवाल हुन त आफूले लाउने होइन, कपडा देखेपछि ओल्टाइ पल्टाइ गर्न मन लागिहाल्ने, त्यही हो, किन्ने त होइन हुन त। अब यता चाहिँ खानेकुराको है, यो एउटामा एउटा फ्री हो कि दुईटामा एउटा फ्री के छ है?
चक्लेटहरू होला नि त कि यहाँ त आएको छैन अहिलेसम्म।
हो, हेर्नु साथीहरू, अब यहाँ चाहिँ खानेकुरा पाइन्छ है। केही पाइन्छ कि यसो खानेकुरा भनेर हेर्न आएको हो। अरूभन्दा नि मिठाईहरू अब घर जाने बेलामा यसो केही लगाउँ त मिठाई भनेर मिठाई खोजिरहेको हो, तर मिठाई पनि भने जस्तो रहेनछ है, मन परेन, चित्त बुझेन मिठाईहरू पनि। ओ my God, pad पनि कत्रो मानको हो कि, हेर त, हाई लेन्थवाला। अनि यतातिर के के छन् के के छन्, यो चाहिँ बटर, पिनट बटर रहेछ। अनि मैले चाहिँ मिठो हुन्छ होला है यो रोटीसित खान भनिरहेको थिएँ। अनि एउटा लगाउँ लगाउँ जस्तो त भएको थियो, फेरि भयो लग्दिनँ भयो भनेर लिगिनँ, हेरेको मात्रै, हेर्ने मात्रै हो। भगवान्ले दुइटा आँखा दिनुभएको छ राम्रै, मजाले हेर्ने हो, हेरेपछि लिनैपर्छ भन्ने छैन होइन। एउटामा एउटा फ्री रहेछ रहन त, तर मैले लिगिनँ। यतातिर चाहिँ अचारहरू छ हेर्नुहोस्। यस्तो भोइस हाल्न यति झ्याउ लाग्छ नि मलाई, तर के गर्नु भने यस्तो नराम्रो तरिकाले म्युजिक बजिरहेको थियो कि कता कति त मैले हालेको पनि छैन भोइस, तर बिचबिचमा चाहिँ राखेको छु है। हेर्नु यतातिर बुरुसहरू छन्, के के छन्, साबुनहरू छन्। साबुन पनि लिएर जानुपर्ने थियो हामीले, तर जुन हामीले खोजेको साबुन त्यो साबुन चाहिँ भेटाइएन, बाहिरबाट लिनु पर्यो साबुनहरू।
बुढा बुढी भिडियो बनाउने गरममा यार नि जता गयो त्यतै भेट्छु म त।
बेल्ट किन्ने हजुरको बेल्ट छैन एउटा,
त्यही चाहिँ हेरेर अलग टाइपको किन्ने हो यो वाला
यो है राम्रो। ए हेर्नु न
यो वाला हो कि पोवालावाला हो नि, पालावाला किन्ने होइन कि घचेकोवाला पाएर किन्ने हो भने बल्ल ठिक हुन्छ कि।
के हुन्छ र,
यो दोस्रोवाला बेला नि क्या
हो यो किनिदिनु एउटा, यो
के लैजाऊ।
निकाल्नु त एउटा।
ए यो पनि सही।
फुसुर फुसुर गरिदिएको।
हुन्छ अहिले।
हुन्छ।
के हुन्न र?
कतिको हुन्छ कि हुन्न त्यो तिमीलाई थाहा होला, मैले त युज गरेको छैन, खै मलाई त लागेन खासै, तर लगाए हुन्छन् कतिपयले। लैजाऊ लैजाऊ।
मेरो घाँटी लास्टै दुख्छ के।
लैजाऊ ल, तिम्रो सानालाई मलाई राम्रो बिर्केस लैजाने लैजाऊ।
अघि एउटा लिइदिनु त, लिइदिनु न।
अझ लिइदिनु जान्छ नि।
किनिदिनु न भनेको किनिदिनुहुन्न। मलाई किन होला यो सुटकेस किनिदिँदै नकिनिदिने के। यहाँ चाहिँ अब हेरी हेरी थियो है क्वालिटी अनुसारको, अनि त्यसपछि ठुलो सानो साइज अनुसारको पनि। अनि यतातिर चाहिँ तन्नाहरू छ। तन्ना त मैले अस्ति लेखिसकेको थिएँ, त्यही पनि यसो नजर मात्रै घुमाएको हो, लिगिनँ तन्ना। मैले अस्तिको उमा लिएर आइसकेको थिएँ नि त, त्यही भएर। अनि यतातिर यो फोल्डिङवाला गद्दा रहेछ, मैले चाहिँ देखेको थिएन है यस्तो फोल्डिङवाला। अनि यतातिर फोल्डिङवाला गद्दा रहेछ है भन्दै सुनाइरहेको छु। अनि हेर्नु न पारा, मैले चाहिँ तेर्सो युट्युबको लागि भिडियो बनाउँदैछु भने उहाँले चाहिँ फेसबुकको लागि भिडियो बनाउँदै हुनुहुन्छ। यस्तै चलिरहेछ हाम्रो जिन्दगानी चाहिँ, जे होस्। मेरो फेसबुकमा पो केही राख्न पाएको छैन हौ आजभोलि। यतातिर पर्दाहरू रहेछन्, अनि उतातिरको साइडमा चाहिँ टावेलहरू रहेछन्। राजाले चाहिँ टावेल लिगौँ न त एउटा भन्दै हुनुहुन्थ्यो। अनि किन लिन पर्यो भने मैले, थियो नि त। अनि फेरि त्यो त तिमी तिमी गनाउँछ हो भन्दै हुनुहुन्थ्यो। त्यसो भए लिनुहोस् आफ्नो लागि, मेरो टावेल छुनु पर्दैन है त भनिदिएको। अनि आफ्नो लागि चाहिँ एउटा टावेल लिन लाउनु भएको छ। अनि मेरो राजालाई एउटा टावेल पनि चाहियो रे। हामी फेरि अब फर्किँदैछौँ सामानहरू किनेर। मसँग अलिकति टोक्रोमा केही सामान छ भने राजाले पनि लिएर जाँदै हुनुहुन्छ अगाडि अगाडि। हामी चाहिँ अब फर्केको। सामानहरू चाहिँ बिल बनाउनै छ, माथिबाट सामान लिएर झर्दैछौँ नि त। त्यहाँ चाहिँ केही काम गर्दै थिएँ, अनि मैले यसो एकछिन हेरेँ। अनि यतातिर चाहिँ चप्पलहरू थियो, चप्पलहरू चाहिँ मलाई खासै राम्रो लागेन, त्यही भएर चाहिएको त थियो तर लिगिनँ, मन परेन, खासै राम्रो लागेन। अगाडि चाहिँ हामी अब बिल बनाउने ठाउँमा जाँदैछौँ। अनि पर्सहरू पनि थियो, तर खासै धेरै राम्रो राम्रो चाहिँ नराख्ने के, मल पनि भन्ने मात्रै हो हुन त। अनि अगाडि चाहिँ कपडाहरू, यो पिङ्क कलरको कुर्ता त हेर्दाखेरि क्या वाउ छ नि है, तर वाउ भयो भने के कपडा पनि कति किन्नु हो, अलिअलि त्यो दुइटा आज पनि किनिसकेँ मैले, त्यही भएर। अनि यतातिर पनि हेर्नु न, यो चाहिँ मैले पातलो खाले होला भनेर हेर्न आएको, बाक्लो खाले मात्रै रहेछ। अब जाडो महिना त गइसक्यो, अब अर्को साललाई के अझै किनेर राख्नु भनेर किनिनँ। यतातिर चाहिँ समिजहरू रहेछन्, अनि तर मेरो साइजको चाहिँ छैन नै, अलि सानो साना कि ठुलै त्यस्तो त्यस्तो थिए। अनि हेरेँ मात्रै मैले, लिगिनँ। अब चाहिँ हामी बिल बनाउन जाँदैछौँ। यहाँ चाहिँ बिल बनाउने ठाउँ र निक्लिने ठाउँ चाहिँ नजिक नजिकै है, मतलब एकै ठाउँबाट छ। यतातिर कपडाहरू पनि जति पिङ्क कलरकै हुने, किन हो र यति धेरै जातिविधि नै पिङ्क कलर पिङ्क कलर। मलाई पहिला पहिला चाहिँ पिङ्क कलर खुब मन पर्थ्यो, तर आजभोलि खासै त्यस्तो लाग्दैन पिङ्क कलर पनि। हेरेको हेर्न त, तर लिग भन्नुभएको थियो, अनि साइज अलिकति ठुलो छ भने मैले लिगिनँ। अनि कपडा चाहिँ सेल भनेर राखेको हुन्छन्, एउटामा एउटा फ्री भनेर, तर रेट भने नि ठ्याक्कै डबल बनाएर राखेको हुन्छन् कि यिनीहरूको चालाक छन् एकदम, भेरी चालाक प्रो, भेरी चालाक भने जस्तै। हामी चाहिँ अब बाहिर निक्लेको है साथीहरू। यहाँ हेर्नु न साथीहरू, सामान टोक्रो कत्रो छ।
सधैँ म भरिया बन्छु कि यो चाहिँ यहाँ कि मैले भरिया बनाइदिएको छु होइन, मान्छेलाई त मैले पनि भरिया बनाइदिनु पऱ्यो भनेर। अनि त्यसपछि यो राम्रो चिज सुन्दरीलाई
यो सामान राखेर फेरि हस्पिटल जाने हो, दोकानमा राख्ने हो सामान।
कहाँ होइन चाबी लिएर आउँछु म, तिमी आउँदै गर।
ओ my God भन्दै टुरु लभ को मान्छे हो यो भन्दा।
वापस आने में लगेगा 2 महीने। हम लोग दोपहर में आए थे, लेकिन दोपहर में क्या था कि थोड़ा लेट हो गए, हम टाइमिङ पहले म त हेर्छु पछाडि भन्ने त सचेत भइन्छ नि त।
अब फर्केको है साथीहरू, 5 तारिकको आउने हो। बोल्न नि मिलेन, यो पुरै सुन्न भएर।
हेर्नु साथीहरू, मेरो बुढीले 1500 दिएर आइन्।
15, अहिले 15 लायो भने चाहिँ अर्कोचोटि फेरि कति लाग्छ थाहा छैन। अब घर हिँडेको है, यही हो साथीहरू। अब कन्टिन्यू म गर्दैन,